दुर्गा प्रसाईलाई सकेसम्म अझै पनि केस लगाएर के गरेर हुन्छ, जाग्नलाई सकेसम्म जागौँ भनेर लागेको हुन्छ र यो अन्यथा ठुलो कुरो होइन। शेरचन्द्र ओलीका विरुद्ध वाक युद्ध हुन्छ, वाक वार हुन्छ, युद्ध मात्र होइन वाक वार हुन्छ, त्यो मजाले भन्ने हो। अब नयाँ सेराबाट दुर्गा प्रसाईका भनाइहरू बजारमा आउँछन्। केपी ओलीमाथि र राजेन्द्र ओलीमाथि गरेका ती गतिविधिहरूका विरुद्ध उनका आवाजहरू अब केही समयमा बिस्तारै बाहिर आउन थाल्छन्, ग्यारेन्टी छ। शेरचन्द्र ओलीका विरुद्ध रवि, दुर्गा, बालेनहरू एक ठाउँ आउन सक्छन्। माओवादी र काङ्ग्रेस मिलेर सरकार चलाए रवि र दुर्गा एक हुन सकिँदैन। यी त डाका हुन् नि, पञ्चायत चोर हो भने शेरचन्द्र ओली त डाका हुन्। कम्बोडियामा पैसा थरे बने पछाडि जुलुस निकालेर गएर हेरे हुँदैन, ती 4 घन्टा लाग्छ। के शब्द बोले खड्ग प्रसाद गिरीले? जनता छोरालाई त्यति सहज छ, 4 घन्टा फुर्र प्लेनमा गएर ख्वात्त गएर कम्बोडियामा केपी ओलीको 31 करोड रुपियाँ पैसा अहिले वर्ष नाफा कति भयो भनेर हेर्न पाइन्छ? दिन्छ कसैले? बैङ्कमा भएको पैसा, छोरीको पैसा, म बाउ हो, त्यो खाता पैसा हेर्दैन भन्दा मिल्दैन सर भन्छ, अर्का देशमा गएर त लिएर आइन्छ। त्यस्तो ओठे जवाफ दिएर प्रधानमन्त्री बस्छ भनेदेखि अनि त्यो आलोचनाको पात्र नभएर के मान सम्मानको पात्र हुन्छ? जुन घटनामा दुर्गा प्रसाईलाई पक्राउ गरियो सो घटना सरकारले आफूले सुनियोजितबाट घटाएको थियो। यसमा सरकारको दोषी छ भनेर हो एमनेस्टी इन्टरनेसनलले इन्भेस्टिगेसन गर्दाखेरि सरकारको कमजोरी देख्यो र त्यहाँका तमाम हामी जतिका मान्छेहरूले देखेको सरकारले नाङ्गो नाच नाचेको थियो।
दुर्गा प्रसाईमाथि सडक सरकारले नाङ्गो नाच नाच्यो होइन सिधा रूपमा।
नाच्यो र अहिलेसम्म अनाहकमा उनलाई जेलमा राखेको थियो। योभन्दा उसले सकेन र पनि अझ 28 लाख रुपियाँ पैसा धरौटी त्यो सरकारले अदालत जाँदा दुर्गा प्रसाईमाथि बनावटी मुद्दा लगायो। त्यो मुद्दाको आधारमा धरौटी त किया हो हैन, मुद्दा लागेको आधारमा छानबिन गर्नलाई केस अन्तर्गत हैन पूर्वपक्षमा राख्ने अथवा थुनामा राख्ने, के त्यो धरौटीमा छोड्ने र न्यायिक पछि ठहरे बमोजिम हुने गरी ठहर्दाखेरि निर्दोष भयो भनेदेखि निर्दोष, दोषी भएमा सोही अनुसार हुने गरी भनेर अदालतले छोडेको हो हिजो हैन। यद्यपि उनको मुद्दा विचाराधीन छ, तर त्यो सरकारले छ नि मुद्दा लगाउनै नपर्ने मान्छेलाई मुद्दा गएको हुनाले पो छिनोफानो नहुन्जेलसम्म अदालतले आफ्नो प्रक्रिया गर्यो।
होइन, जसरी जसरी तिनकुने घटनामा घटनाको प्रकरणलाई लिएर समातेको थियो, पछाडि फेरि ब्याङ्किङ कसुरदेखि लिएर अनेक कुरा राजद्रोहहरू मुद्दा लगायो।
भ्याएसम्म जम्मै लगाउँछ भने सरकार एकचोटि धारा 5 देखि उपधारा 25 सम्म सङ्क्रमणकालीन काम उसको सजाय ऐन भनेर हामीलाई त्यो कोभिडको बेलामा ओम्नीमा सरकारले ब्रह्मलुट गर्दाखेरि सरकारले आपतमा लुटी खायो है हाम्रा यी डाका रहेछन्, यिनीहरू सरकार होइनन्, यो अभिभावक होइन हाम्रो, यो घरपालुवा डाकाहरू हुन् भनेर हामीले आन्दोलन गऱ्यौँ, सडक आन्दोलन गऱ्यौँ। र सडक आन्दोलन गर्दा तत्कालीन अवस्थामा लकडाउन भन्ने होइन, तत्कालीन अवस्थामा हो त्यो जुन महामारी नफैलियोस् भनेर सरकारले सो कानुन अन्तर्गत होइन निषेधाज्ञा लगाएको थियो सरकारले आफैले। तर निषेधाज्ञा लगाएर ब्रह्मलुट गरे हुनाले हामी निषेधाज्ञा तोडेर सडकमा निस्केका थियौँ र त्यतिखेर हामीमाथि सरकारले धारा 5 देखि होइन अभद्र व्यवहारमा धारा 25 सम्म भयो त्यो जम्मै विषयवटा मुद्दा हाल्दैछ, उसो के जान्छ त्यो हालिदियो। तर हामी यद्यपि अदालतबाट होइन बन्दी प्रत्यक्षीकरणको मुद्दामा यसरी मुद्दा चलाउन पाइने छैन, देशको व्यथितिका विरुद्ध आवाज उठाउनेहरूलाई थुन्न पाइने छैन भनेर अदालतको मौलिक हक अन्तर्गत, जनताको स्वतन्त्रताको हक अन्तर्गत हामीलाई अदालतले छोडिदियो भने सरकार जब सत्तामा जान्छ एकदम निष्ठुरी भनौँ कि के भन्छ होइन, त्यो हुन्छ र गर्छ।
निराही हुन्छ भनौँ न, निराही।
र सरकार अब सत्ता उन्मादले सरकारलाई सही मानेमा काम गर्न दिँदो रहेछ भन्ने कुरा चाहिँ सत्ता पुगे पछाडि हामी जनताबाट निर्वाचित जनताको प्रतिनिधि नभन्ठानेर ओहो हामीले त के के नपायौँ, गाडी चढ्न पाए पछाडि मै हाकिम भन्ठान्दो रहेछ।
त्यो त सरकार संयन्त्र सबै लाग्दा पनि एक किसिमले भन्ने हो भने त दुर्गा प्रसाईप्रतिको जसरी अहिले धरोटीमा रिहा हुनुभयो भनेपछि न्यायालय चाहिँ मरेको रहन्छ नेपालको परिवेशमा हेर्ने भने होइन।
होइन। त्यो पछि त्यसो भन्न हुँदैन। त्यो हामी हावादारीमा गफ गर्न न्यायालय मर्या छैन, न्यायालय जिउँदैछ, सरकारले प्रतिशोध लियो, व्यक्तिले के घटनाक्रमलाई हामीले हेर्नुपर्छ। सरकारलाई हामीले त्यो दिन सरकारले मान्छे मारेको हो, यो तिनकुने हत्याकाण्डको प्रमुख होइन अभियुक्त भनेको अहिलेको गृहमन्त्री हो, न्यून भिजिबिलिटी नै हो। यसरी भन्छौँ हामी। किन भन्छौँ भने सरकारले सुरक्षा घेरा तोकेको थियो। सरकारले दुर्गा प्रसाईलाई आम सभा गर्नका लागि, आन्दोलन गर्न होइन, आम सभा गर्नका लागि स्थान तोकिदिएको थियो। त्यो इजाजत प्राप्त आन्दोलन केन्द्र हो। त्यहाँ सरकारले जनतालाई अश्रु ग्यास प्रयोग गर्दै, एक्लै बसेको मान्छेलाई गोली हानेर खुत्रुक्क झार्दै, अनि तीन कुनेदेखि जडीबुटीसम्म मान्छे लखेट्दै, अन्धाधुन्द गोली ठोक्दै 19 जना भन्दा बढी मान्छेलाई गोली लागेको छ, 2 जना व्यक्तिको हत्या भएको छ र त्यहाँ करोडौँ रुपियाँको धनजनको क्षति भएको छ। त्यो खुलेआम नाङ्गो नाच सरकारले गरेको छ। यसका अभियुक्त भनेको खड्गप्रसाद गिरी अनि न्यून भिजिबिलिटी, यी दुईटा हुन् ती पात्र। यद्यपि त्यो सुरक्षा घेरामै बसेर सुरक्षा घेरा आन्दोलनकारीले तोड्दै गर्दा त्यहाँ दशौँजनाको ज्यान गएको भए पनि त्यहाँ हामी सरकार र गृहमन्त्रीलाई दोष लाउँदैनथ्यौँ, किनभने शान्ति सुव्यवस्था राख्ने काम सरकारकै हो। सरकारले शान्ति सुव्यवस्था कायम गर्नका निम्ति दुईतर्फी भिड भएको हुनाले, दुवैतर्फ भिड भएको हुनाले त्यो दुईतर्फी मुठभेड नहोस् र जनधनको क्षति नहोस् भनेर सुरक्षा
प्रपकाण्डहरू।
प्रोटोकल अपनाएको हो। त्यो भएको हुनाले त्यो जो सरकारमा गए पनि गर्नुपर्छ। त्यो गरेको भएदेखि हामीले सरकारलाई आरोप लाउनु पाउँदैन थियौँ। आन्दोलनकारीहरू होइन अति एग्रेसिभ हुँदै होइन उनीहरूले आन्दोलनको सीमा पार गरेर धनजनको क्षति हुने भए पछाडि थप धनजनको क्षति नहुनलाई थोरै मात्र क्षति गराएर थप धनजन संरक्षण गर्नलाई खर्च गरेको भनेर 10 जना मरेको भए नि केही फरक पर्दैन थियो, त्यहाँ सरकारले दोष पाउँदैन थियो। तर यहाँ के भयो, सुरक्षा घेरामा होइन, आमसभा गर्दै गरेको मञ्चमा अश्रु ग्यास त्यसरी लिएर गएको हुनाले त्यो गल्ती उसको हो र उसले आफूले गल्ती गरेर अर्कालाई यत्रो दिन जेल राख्यो, सरकारले सकेन भन्नुहुन्छ, व्यापक गरौँ नि,
अब बुधराज सर होइन यो होइन, तिनकुनेको घटनामा त अब सर्वव्यापी नै छ, सबैलाई जानकारी भएको विषय भयो। जसरी अहिले दुर्गा प्रसाई छुटे, उहाँले छुटिरहँदा र अदालत अगाडिबाट भनिरहँदाखेरि रवि छुट्नु म छुट्नुकै कुनै अर्थ छैन, तर एकीकृत भएर जानु चाहिँ आवश्यक छ भन्ने जस्तो अभिव्यक्ति दिइरहँदा अब चाहिँ अलिकति मन एक्लैले मैले गर्न सक्दो रहन्छु भन्ने चाहिँ भएको हो कि?
त्यो एउटा होइन। त्यसरी तपाईँले भन्दाखेरि यहाँ मान्छे को छ भने त्यहाँ गयो रविको पक्षधर नै छ, दुर्गा प्रसाई पनि मनपर्छ होइन, एउटा फुल अर्को फुल कुन फुल रोजौँ म भनेर कन्फ्युजमा पर्ने मान्छे हुन्छ नि, कन्फ्युजवालाले त्यो दुइटै चाहना राख्छ होइन, त्यो दुवै चाहना राख्छ, तर त्यो राजनैतिक रूपमा कहिले पनि हुँदैन, हुँदैन, त्यो पर्दैन।
होइन, दुर्गा प्रसाईले आफैले बोलेको शब्द हो त्यो।
क्वेसन आयो आन्सर एउटा दिइन्छ, आन्सरलाई यो भनेर अर्को व्याख्या लगाइराख्नु पर्दैन,
भनेपछि रवि दुर्गा एक हुन सक्दैनन्
सकिन्छ। त्यो राजनीतिक रूपमा एक माओवादी र काङ्ग्रेस मिलेर सरकार चलाए रवि र दुर्गा एक हुन सकिँदैन, कस्तो कुरा गरे तपाईँले?
भनेपछि जसरी अहिले पछिल्लो समय नि रवि लामिछानेमाथि प्रतिशोध भयो भने
यहाँ सुन्नुहोस्, त्यो होइन। तपाईँलाई एउटा कुरो के छ भने तपाईँले क्वेसन सोध्नुभयो, तपाईँलाई रवि पनि मन पर्यो, तपाईँलाई दुर्गा पनि मन पर्यो, यी दुइटै मिल्दै हुन्थ्यो भन्ने हुन्छ होइन। अब एउटा राम्रो पढ्ने, एउटा हेर्दै राम्री, यी दुइटै भएदेखि यो पढाइ लेखाइ राम्री भयो कि एउटा अनुहार राम्री भयो कि मलाई दुइटै चाहियो भनेर पाइन्छ? पाइन्छ? त्यो पाइँदैन। मैले भन्न खोजेको एउटै कुरो के हो भने गरिबले गरिबलाई गर्नुपर्छ माया भन्ने एउटा होइन, शत्रुको शत्रु पनि मित्र हुन्छ भन्ने कुरो र ठुलो शत्रुका निम्ति सानाहरू मिल्ने हुन्छन्। मृगको बथान छुट्टै हो, खरायोको बथान छुट्टै हो, अनि झारल घोरलहरूको बथान छुट्टा छुट्टै हो, समूह नै समुदाय नै फरक हो होइन। तर त्यहाँ जेब्रा मृग जुन ती घाँस खाने जनावर हुन्छन्, मांसाहारी जनावरदेखि उनीहरूको समूह छुट्टै हुन्छ। मांसाहारीमा चितुवा होइन, अनि त्यसपछि गएर बाघ, सिंह, हुँडार यी मांसाहारी जनावर हुन्। तर यिनीहरूको नि समुदाय एक्लै त हुँदैन नि, उनीहरू शिकार गरेर बाँच्ने हैसियत अनुसारको शिकार गर्ने हुन्छन् र उनीहरू मांसाहारी वर्गमा पर्छन्, उनीहरू शाकाहारी वर्गमा पर्छन्।
भनेपछि यो सिकारीको सन्ध्या दिइरहँदाखेरि दुर्गा प्रसाईलाई अब सिंह भन्न मिल्यो?
तर सुन्नु न, तर सुन्नुहोस् न, ए सुन्नुहोस्, तर के हुन्छ भने तपाईँको त्यो निरीह भनेको घाँस खाने जनावरहरू हो, शाकाहारी जनावरहरू चाहिँ उनीहरू मांसाहारीभन्दा कम हिंसक हुन्छन् र उनीहरू चाहिँ एक आपसमा जेब्रा, हात्ती अनि त्यसपछि गएर के हाम्रो घोडा, मृगहरू एउटा समुदायभित्र त्यो जङ्गली जनावरहरूले, हिंसक जनावरले आक्रमण गर्ने बेला उनीहरूको समुदाय एकै ठाउँ हुन्छ। हो त्यो मानेमा एकै ठाउँमा अहिले शेरचन्द ओलीका विरुद्ध रवि होइन, दुर्गा, बालेनहरू एक ठाउँ आउन सक्छन्। यिनीहरूलाई शाकाहारी वर्गको रूपमा लिन सकिन्छ, मांसाहारी वर्गमा पर्छन् यिनीहरू, हिंसक वर्गमा पर्छ। सरकार सञ्चालक शेरचन्द ओली समूह सत्तामा भएको सत्ता पक्ष र विपक्ष, त्यो भएको हुनाले अरू बाहिरका मान्छेहरू एक ठाउँ एकैहरू जान मिल्न सक्छन्। त्यो अब एकै ठाउँ जानु छ होइन, मिल्दै गर्दा सँगसँगै हिँड्दै गर्दाखेरि लभ गरेर बिहे गरेर परिवार जीवनै चलाएका मान्छेहरू छैनन्, त्यो पछि गएर मिल्दैन भन्ने कुरो होइन। तर सुरुमा सँगै हिँड्दा दिन बिहे गर्ने भनेर हिँड्या चाहिँ होइन क्या,
होइन, जसरी बुधराज सर तपाईँले भन्नुहुन्थ्यो नि, अब दुर्गा छुट्यो भने अरूभन्दा पनि मङ्सिर साथ जिन्दाबाद भन्दै हुनुहुन्थ्यो होइन?
त्यो एकदम
भनेपछि अब दुर्गा त छुटिसके, जसरी कुनै बेला नेपाली जनताले सडकको बाघ सिंह नै सन्ध्या दिइरहन्थे होइन, अब चाहिँ कुन हिसाबले लाग्छन् जस्तो लाग्छ?
हो।
अलिकति अब
त्यस्तो होइन। दुर्गा प्रसाईले जुन अठोटका साथ अगाडि बढिरहेका छन्, यी जति कुराहरू भोगिरहेका छन् त्यसले उनलाई कठोर, परिपक्व होइन, अनि त्यस पछाडि गएर उनलाई जुन अनुभव प्राप्त यसरी म्याच्योर्डनेस बनाउँदै लिएर आएको छ होइन, त्यो आउँछ।
भनेको चाहिँ एक किसिमको निडरपन दियो होइन त अब।
अब फेरि पनि राजेन्द्र ओलीहरू किन खोज्न गइन्छ र? बरु कार्यक्रम छोडिन्छ नि त। सँगै आएर घरभित्र बसेर पिठ्युमा छुरा हान्ने मान्छे त राखिँदैन। अब अहिले दुर्गा प्रसाई निक्लिँदै गर्दा आम जनतालाई के छ भने ओलीको र एमालेको विरोधी मान्छे, गतिलो मान्छे सडकमा आयो भन्ने छ होइन। आम जनतालाई त्यो छ, तर वास्तवमा पीडा कसलाई छ? राजेन्द्र ओलीलाई छ। किनभने हिजो दुर्गाले एजेन्डा पनि लगिदियो होइन, अनि जनताको मास पनि लिएर गइदियो, दुइटै लिएर गइदियो। दुवै लिएर गएको हुनाले दुर्गा प्रसाईले गर्दाखेरि एमालेलाई भन्दा बढी चोट राप्रपालाई पर्यो। अनि राप्रपाले ओलीसँग मिलेर दुर्गा फसाउनका निम्ति षड्यन्त्र गर्यो। त्यो खुलेआम त्यो षड्यन्त्र देख्छौँ तपाईँ हामीले, देखिन्छ, भिडियो रेकर्डै भयो सर छ। किनभने ज्ञानेन्द्र शाहीलाई राजेन्द्र ओलीले त्यो कार्यक्रममा उपस्थित हुन दिएन, आफू त गएन गएन, राजावादी एजेन्डा एउटै हो नि त। रवि र दुर्गा मिल्नुपर्छ तपाईँ भन्नुहुन्छ, अनि राजेन्द्र ओली र दुर्गा प्रसाई एक ठाउँमा एकैचोटि किन जम्मा नभए? त्यहाँ गएका व्यक्तिहरू धवल शमशेर, अनि त्यसपछि गएर अर्को के हाम्रो रविन्द्र मिश्र, अनि अर्को एकजना पनि सभासद थिए नि होइन।
रविन्द्र मिश्र।
त्यो जाँदाखेरि दुर्गाको फोटो देखे पछाडि हेट म त फर्केर आएँ भनेर सदना गएर बस्ने। रविन्द्र मिश्र र धवल शमशेरले दुर्गा प्रसाई म चिन्दिनँ भन्ने, राजेन्द्र ओलीले गीता बस्नेतको विधा स्वीकृत गराएर दुर्गा प्रसाईको आन्दोलनमा हाम्रो सहभागिता छैन भन्ने, छैन भन्ने, अनि त्यस पछाडि गएर त्यो आन्दोलन तुहाउने होइन कि दुर्गा प्रसाईलाई तुहाउन ओलीको साथ लिया हुनाले अब आम जनताले दुर्गा प्रसाई बाहिर भए पछाडि त्यो राप्रपा भन्ने जातमा होइन उसका कार्यकर्ता सदस्य जालान् होइन, मान वा नमान ज्ञानेन्द्र शाही उभिएला, तर एउटै एजेन्डा भयो भने अब रविसँग दुर्गाको मिलान हुन सक्ला, राजेन्द्र ओलीसँग दुर्गाको हुँदैन।
भनेपछि जसरी अब एक किसिमले
तपाईँलाई थाहा छैन, फसाउनका निम्ति अदालतमा गएर पूर्वपक्षमा पठाउनलाई आधार हुँदैन भनेर जिल्लाका अदालतमा हुँदा हाजिरी जवानीमा छोडिएका रविन्द्र मिश्र र धवल शमशेर जस्ता व्यक्तिले त्यहाँ गएर जिल्ला अदालतमा गएर 10 बजेदेखि 4 बजेसम्म जतिखेर गएर एकचोटि गएर हाजिर गर्दै हुने ठाउँमा वा भोलिपल्ट हिजो भ्याइन भनेर गएर हाजिर गर्न पाउने गरी व्यवस्था मिलाएको ठाउँमा त्यति पनि नगरेर जब दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि थुनामा पठाइयो त्यसको एक हप्ताभित्र दुई नै जनाले गएर बिहान गएर 10 बजे हाजिर भएर 1 बजे धरौटी राखेर 2 बजे घर फर्के होइन भने पछाडि यी दुइटैको नियत 50,000 तिरियो भने पछाडि राप्रपाले हालिदिए पैसा होइन, त्यो तिर्दिएर किन हाले भन्दाखेरि सभासद जस्तो मान्छे त भागो, पार्टीको उपाध्यक्ष जस्तो त भागो, यो दुर्गा प्रसाई त हामीले आसामबाट समातेर ल्याएको, ऊ भाग्दैन। त्यसकारण श्रीमान उसलाई पूर्वपक्षमा पठाइनुपर्छ भनेर बोल्नलाई नेपाल सरकारका वकिलहरूलाई बोल्न सजिलो भयो। त्यो बोल्ने आधार बनाउने आधार दिएको होइन राप्रपाले दुर्गा प्रसाई छिराउनलाई हो। यो देखिया हुनाले राप्रपा भन्नेले अब दुर्गा प्रसाईको समूहमा राजा ल्याउने एजेन्डा एउटै भए पनि घरभित्र बसेर टेलिभिजनबाट समर्थन गर्न सक्छ। अब राप्रपा भन्नेलाई दुर्गा प्रसाईको समूहले र दुर्गा प्रसाईलाई राप्रपा भन्नेको आवश्यकता र जरुरत छैन।
बुधराज सर, जसरी अब अहिले अलिकति चर्चाको विषय छ क्या, जसरी रबि पक्राउ पर्दा पनि सम्माननीय प्रधानमन्त्री देश बाहिरै हुनुहुन्थ्यो, हिजो दुर्गा छुट्दा पनि देश बाहिरै पुग्नु भएको थियो र दुर्गा प्रसाईलाई केही समय अगाडि समात्दा पनि देश बाहिरै हुनुहुन्थ्यो। यो संजोग हो कि यो उनै हो?
त हामीलाई प्रश्न बनाउने कुरो मात्रै हो, तारिक हेरेर निमन्त्रणा आएको होइन नि हो। बाहिर हिँड्दै गर्दाखेरिको जस्तो भदौ 31 गते छ, 31 गते कुनै एउटा गतिलो मान्छे पक्राउ पर्ने अवस्था आयो भने भदौ 31 गतेलाई मोदीको जन्मदिनका दिन केक काट्ने कार्यक्रममा ह्याप्पी बर्थडे भन्नलाई बोलाएको निम्तो गरेको छ ओलीलाई। त्यो अस्ति नै निम्तो गरे, 2 महिना अगाडि गरे निम्तो, 57 दिन अगाडि आधिकारिक घोषणा गरे चिज होइन। अब त्यो दिन अर्को एउटा घटना घट्यो भनेदेखि ओली हिँडे पछाडि गरो भन्नु हुँदैन, त्यो पर्दैन।
तर संजोग चाहिँ पर्दो रहेछ होइन त यस्ता यस्ता बेला?
त्यो जहिले नि देश घुमेर हिँडे हिँडै गर्ने ठाउँमा अझ आर्जुको कुरा गर्ने भनेदेखि के हुन्छ सडक तिराडाको 70% दिन जम्मै बाहिर हुन्छन् त वर्षका, अनि त्यो बेला देशमा के भयो भनेर भन्ने कुरो हुन्छ र हुँदैन होइन। जेसुकै भने पनि घटनाक्रमहरू जहाँनिर आउने, यसलाई तपाईँले भने संयोग डेट मिले त्यही हो।
भनेपछि
तपाईँको सुन्नु भएन, अब तपाईँलाई साथीले भोज खान बोलाएको र होइन तपाईँले बाह्र सोमबार एकै दिन परे जस्तै हो।
बुधराज सर, जसरी अहिले नेपाली जनताले चाहिँ अब चाहिँ एमाले का अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र दुर्गा प्रसाईबीच भिडन्त हुन्छ भन्ने जस्तो आशंका गरिरहेका छन्, अब कसरी अगाडि बढ्न सक्छ? पहिलेदेखि पनि एक किसिमको मनमुटाव त थिँदै थियो।
सुन्नु, भिडन्त हो, वाक युद्ध हुन्छ होइन, वाक वार हुन्छ, युद्ध मात्र होइन वाक वार हुन्छ, त्यो मजाले भन्ने हो। अब नयाँ सेराबाट दुर्गा प्रसाईका भनाइहरू बजारमा आउँछन्, तपाईँहरू सबैले सामाजिक सञ्जाल हेर्न भ्याइन्छ। केपी ओलीमाथि र राजेन्द्र ओलीमाथि गरेका ती गतिविधिहरूका विरुद्ध उनका आवाजहरू अब केही समयमा बिस्तारै बाहिर आउन थाल्छन्, ग्यारेन्टी छ होइन। उनीलाई सकेसम्म अझै पनि केस लगाएर के गरेर हुन्छ, जाग्नलाई सकेसम्म जागौँ भनेर लागेको हुन्छ र यो अन्यथा ठुलो कुरो होइन। यो व्यवस्थै फालिदिन्छौँ भनेर हिँड्या मान्छेलाई काङ्ग्रेस एमाले माओवादी मरे के बाँचे के सिद्धिए के निख्रे के ठुलो भए के हुर्किए के हरियो भए के हाँगो भाँचिए के बदाल लडे के, हामीलाई के मतलब छ? सक्छु भनेर हिँड्नेका लागि त कुनै पनि जरुरतको कुरो होइन हो। एक दोस्रो, त्यसलाई चाहिँ आउन दिन्न भनेर बसिया मान्छेले होइन घर सोफा राख्नुहोस् होइन, टेबल राख्नुहोस्, गलैँचा हाल्नुहोस्, जेसुकै हाल्नुहोस्, तपाईँलाई बाहिरको मान्छेलाई भित्र छिर्न नदिने भनेर तपाईँले चेन गेट तालचा लाएर बस्ने भइसके पछाडि कोठा बैठक कोठा सोफा राख्नुको अर्थ के छ? त्यो के माने त्यो बाटो हिँड्ने मान्छेलाई थकेला हो भन्दैमा, उसो चोटामा एसीमा राखेको सोफा छ अरे भन्दैमा गर्मीमा बसेका मान्छेले पिप्ला बोटा फेद खोज्ने हो, छाया परे ठाउँ खोज्ने हो होइन, टुसुक्क बस्नलाई मिल्ने एउटा अग्लो अलिकति पिर्का जस्तो ठाउँ खोज्ने हो, आराम गर्ने ठाउँ त्यस्तै खोजिन्छ। चौरमा गएर सुतेर भयो भने आराम गर्ने ठाउँ खोज्ने हो। कसैको घर सोफा सिरेक डस्ना छन् भनेर जिउ थकाइ लाग्यो भनेर बस्न पाइँदैन, पाइँदैन। त्यो मजाले यो वार हुन्छ, सहज गर्छ भन्ने छैन। सरकारले पेल्ने नै हो। सरकार विरुद्ध यो सरकारले गलत गर्यो भने मान्छेले उसले माया गर्छ भन्ने कुरो छैन।
भनेपछि दुर्गा प्रसाई निखारिएर आए भने पछाडि अब चाहिँ के हामीले दावा गर्न सकिन्छ 1 2 3 यो व्यवस्था फाल्छ दुर्गा प्रसाईले भनेर?
यो त दुर्गा प्रसाईले फाल्नु पर्दैन। अहिलेसम्म दुर्गा प्रसाईले घर घर गएर यिनीहरूका जस्तो वामदेवले हलो जोत्न बसेर हली बसेर, ओलीले गोठालो बसेर, आवश्यक परे दिन माओवादीले गाउँ गाउँमा गएर मान्छे काटेर हो, अनि जङ्गलमा गएर दिनभरि जङ्गलमा बसेर रातभरि गाउँले कहाँ लुटेर खाएर सङ्गठन गरे हो र? त्यसरी सङ्गठन भएको हो दुर्गा प्रसाईको, रविको। यिनका करतुत जनताले थाहा पाएर तिनका विरुद्ध बोल्न सक्ने मान्छे यही रहेछ भनेर जनताले साथ दिए हो नि त। रवि लामिछानेले टुँडिखेला लिएर आएर नाकै डाँडी भाँचिदिन्छु भने पछाडि नै 21 सिट हाले हो होइन? दुर्गा प्रसाईले बोलाउने बित्तिकै घर्रै आएको, ए ऋण मिना गर्न सकिन्छ गरिदिन्छु। एउटा यिनले लुटेर खाए है, चोरले लिएर गएर चोरको चोर्या सम्पत्ति लिएर गएर लुकायो है भनेर भने सुनेपछि होइन, यिनका विरुद्ध आवाज कसैले नउठाउने, करप्सनका धाँजाहरू जम्मै भनिदिएपछि ए दुर्गाले भनेको कुरो मिलो भनेपछि न जनता पछि लाग्या हो। यी फटाहरू सरकारमा बसेका मान्छेले दुर्गा प्रसाईले के के कुरो गरेका थियो? धर्म निरपेक्ष भनेर यिनीहरूले भनिछन्, हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र कायम गर्छु, यो एउटा उनले बोल्न पाउने अधिकार भयो। यिनीहरू फटा लुटेरा भ्रष्ट भए देश चलाउनलाई बरु राजै फर्काउनु पर्यो, अर्को एजेन्डा भयो। उनलाई सङ्गठन गर्न सजिलो भएर बोले वा उनको हृदयदेखि लाएर बोले, त्यो अर्को एजेन्डा भयो। तेस्रो एजेन्डा छ आम जनतालाई लघुवित्त पीडितहरू, सहकारी पीडितहरू मान्छेहरूको हरिबिजोगबाट संरक्षण जनतालाई गर्नु पर्यो। यो ओड कुन चाहिँ पार्टीको घोषणापत्रमा नभएको ओड हो यो। सत्तामा हामीलाई भोट दिनुहोस्, तपाईँहरूको समस्या हामी समाधान गर्छौँ भनेर गएको होइन हाम्रो वाचडग। वाचडग भने हेर्ने कुकुर क्या भन्छन् सरकार, यो कुकुर होइन, हेर्ने कुकुर गएको होइन, हाम्रो हेर्ने कुकुर राखेको होइन हामीले। त्यो हेर्ने कुकुरले त्यो हेरिदिनुपर्छ पर्दैन। आज 4-5 लाख रुपियाँ पैसाले सुकुम्बासी छ भने त उसलाई जग्गा धनी पूर्जा दिएर सुकुम्बासी हुनबाट जोगाउनु पर्छ भन्ने एजेन्डाका साथ अगाडि बढेका सरकारले भएको सम्पत्तिलाई सुकुम्बासी हुँदै गरेको छ भने त्यो जोगाउनुतिर लाग्नुपर्छ कि पर्दैन? झुन्डेरै मर्न पर्ने अवस्था छ भने अभिभावकत्व निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यसकारण हामीले पाल्तु कुकुर भने यिनलाई, अभिभावक भएनन् नि यिनीहरू, सबैलाई समान रूपले हेर्ने दृष्टिकोण राख्नु पर्यो नि त राज्य भएपछि त। त्यो गर्नुपर्ने ठाउँमा त्यो होइन, सहकारीका बचतकर्ताहरूको पैसा र सरकारले नतिरे कसले तिर्छ त्यो पैसा? कि जसको छ पैसा त झिकेर लिएर आएर उसको फिर्ता गरौँ, होइन भने आफ्नो गोजीबाट देऊ, सकिएन भने 8 रुपियाँ कोटाले नोट छाप, जनता छोरालाई तेरो पैसा पाइस् भनेर देऊ, पैसा भएन उठाउनु सकेन भने गर्नु पर्दैन, पर्छ कि पर्दैन? किन पर्छ सरकारले भने उसले इजाजत दिया हुनाले देशको विद्यमान कानुन बमोजिम अनि एउटा भाउचर ल्या भएर, एउटा पासबुकमा लेख्या भएर, पसलमै आएर सहकारीको मान्छेले सही गरिदिया भएर दिनभरि दुःख गरेर कमाएको पैसा त्यो खाता हालेर पठाइदिया हो नि त मान्छेले। त्यो व्यक्ति कुनै एउटा व्यक्ति आएर चिनजानको नाताले सहकारीको कर्मचारीलाई त्यो पसलको दिनभरिको व्यापार होइन पासबुकमा अक्षर लेखिदिया भएर बोकेर पठाएको होइन नि। सरकारको कानुन अनुसार पासबुकमा लेखिए बराको पैसा त्यसले दिएन भने लडेर भने पनि उसको हातमा आउँछ भनेर पो उसले पठाएको हो। अनि त्यसमा 2070-67 सालदेखि समस्या खुलेआम बाहिर ओपन भएको ओरिएन्टल गुड कोअपरेटिभहरूबाट 70 सालदेखि हरेक साल होइन उच्च स्तरीय आयोग बनाएर सहकारी छानबिन आयोगहरू सरकारले हो राज्य मन्त्री बराबरको सुविधा दिएर आयोग गठन गरेर आयोगका प्रतिवेदनहरू लिएर आउँदै यहाँ यो यो समस्या छ भने पछाडि त्यो जम्मै समस्या पर्या सहकारी छ, त्यहाँको सञ्चालकलाई खोज्दै जाँदै घुस खाँदै अझै लुट भनेर सिकाउँदै आएर अनि 22 सालमा आएर तिम्रो पैसा तिर्न सक्दैन भन्न पाउँछ? पाउँछ? दुर्गा प्रसाईले उठाएको सवाल त हो नि त। हो, त्यो पैसा जनताको बचत फिर्ता गरौँ, जनतालाई कमाउने अवसर देऊ, जनताको मर्न लाग्या ऋणीको ऋण तिर्दैन भने मर्न नदेऊ। यही तिनवटा माग होइन। यो तिनवटा माग त दुर्गा प्रसाईको भन्दा अगाडि सत्ता भएको मान्छेले उसले त सडकमा पो उठाएको कुरो त, सदना भएकोले सम्बोधन गरिदिया भए दुर्गा प्रसाईको पछाडि कोही लाग्छ? लाग्छ? त्यति गर्नु पर्दैन।
जसरी अब उनका मुद्दा एक किसिमले नेपाली जनताले मन पराए, सडकमा आए, व्यवस्थै फाल्छु भन्दै एक किसिमको विरोध आन्दोलन पनि गरे दुर्गा प्रसाईले। तर राज संस्था पुनर्स्थापनाको मुद्दा उठाइरहँदा नि जसरी राजाको नाम बेचेर खानेहरू धेरै भए, अहिले त अब सरकारका पक्षकाहरूले पनि केही समय अगाडि च्यानमै पुगेको राजा भन्थे, अहिले नक्कली राजा भन्न भ्याइसके भनेपछि कमसेकम राजा छन् भन्ने चाहिँ फिल भएछ तिनीहरूलाई नि, होइन त?
फिल भए होइन नि, पहिल्यै थाहा छ नि उनीहरू कस्तो कुरा।
त्यसो पहिले थाहा भएको मान्छेले च्यानमा पुगेको त भन्थेन नि, जस्तो कि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहँदा।
ए बाबा त्यो नभएको भए कसरी भन्छ त मान्छेले? तपाईँलाई सुभाष नेवाङलाई मुख छाड्दै गरे तपाईँले सुन्नुभएछ मलाई? मदन भण्डारीलाई गाली गरेको, यत्रा नेतालाई गाली गर्दाखेरि त्यो एमाले भन्ने बनाइदिने, एमालेलाई वर्णशङ्कर बनाउने मदन भण्डारी, वर्णशङ्कर क्या ठिमा के त्यो ठिमा बनाएको होइन, कम्युनिस्टलाई बहुदल मिसाइदिए होइन, हाइब्रिड होइन त्यो, एमालेलाई हाइब्रिड बनाएको भनेर हामीले कहिले मदन भण्डारीको विरुद्ध बोलेका छौँ? उनले जे जे बोले जन भाषण गरेका कुरो मात्रै थियो, जिम्मेवारी लिएको थिएन। भाषण गर्दाखेरि लोक कल्याणकारी कुरा गरेका थिए, त्यसकारण मदन भण्डारीलाई अभियोजन लागिसकेका थिएन। उनी बाँचेको भए उम्क्या माछो ठुलो, देशले यो हालत बन्दैन थियो कि भनेर हामीले गाली नगरे होइन, हो नि होइन। यो आन्दोलन गर्दै आउँदाखेरि गिरिजा प्रसाद, कृष्ण प्रसाद, मदन भण्डारी, यो हाम्रो ललिता नेपाल, नागराज खनाल, यी व्यक्तिहरूले सङ्घर्ष नगरे हो त यो व्यवस्था आउँदाखेरि पञ्चायतका व्यथितिका विरुद्ध नबोल्या हुन् त, यी बोल्या हुन् नि। तर हिजो पञ्चायतको व्यथितिको 1613 गुणा बढी चाहिँ अहिलेको खड्गप्रसाद गिरीले खान थालेपछि अब हामीलाई पञ्चायत नराम्रो भन्ने, पञ्चायतभन्दा खराब आएपछि हामीले त चोरबाट जोगिनका लागि झ्यालढोका छेस्किन हाले होइन, खुलेआम ढोका खोल भनेर थर्काएर छेस्किन खोल्न लाएर भित्र छिरेर लुट्ने डाका पो ल्यायौँ त। यी त डाका हुन् नि, पञ्चायत चोर हो भने शेरचन्द ओली त डाका हुन्। यिनीहरूले त तपाईँ हामीलाई त कसरी गरे? पञ्चायतमा यसरी अनेक थरी 10वटा कर थिएन, थियो थिएन। कर तिर्न नपरे पछाडि जति छ त्यतिमा मान्छेले आत्मसन्तुष्टिका साथ कम्तीमा गुन्द्रीमै भए पनि हो, पिर्काकै सिरानी हाले पनि 4 घन्टा त भुसुक्क निदाउँथ्यो नि मान्छे। आज डस्नामाथि सुत्दाखेरि पनि खटपट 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 के हो भनेर जजाउँदाखेरि सुगर, प्रेसर, कोलेस्ट्रोल यस्ता रोगहरू, दीर्घजीवनका रोगहरू देखिए। किन गुन्द्रीमा सुत्दा त्यति भएको थिएन भने तनावपूर्ण, तनावमुक्त समाज बनाउने भनेर यिनलाई बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था लिएर आएको हो। पुरै समाजलाई तनाव दिने व्यवस्था यिनीहरूले ल्याइदिए।
होइन भनेपछि यिनीहरूले
किनभने जति कमाने खान नपुग्ने बनाइदिए करका नामबाट, हो, वित्तीय संस्थाका नामबाट, हो, निजी स्वास्थ्यका नामबाट, निजी विद्यालयका नामबाट जनतालाई अनिवार्य खर्च हो, पैसा नतिरी नपाउने बनाइदिए। त्यसमा पनि ब्रह्मलुट गर्ने गरी इजाजत दिएर जनताबाटै जनतालाई लुटाउने काम यिनीहरूबाट यिनले कानुन बनाए। त्यसकारण यी फटा हुन्, यी डाका हुन्, यी चोर हुन्, यी वाच डग अर्थात् हेर्ने कुकुर हुन् भनेर भन्नु पर्या हो।
के भनेपछि यिनीहरू डराएकै हुन् त, कहिले लावण्य देशको राजा भन्छन्, कहिले नक्कली राजा भन्छन्।
आत्या यस्तो यस्तो सुन्नुहोस् त, तपाईँले क्वेसन सोध्नुभन्दा अगाडि नि जुन शक्तिसँग पछाडि मान्छे छ त्योसँग डराउने हो। बोधराज नेउपानेले आज 2-3 वर्ष भयो मुख छाड्न थाले, बोल्न थालेको सोसियल मिडियामा 6, 7, 8 वर्ष भयो, 74देखि नै होला, 74-75देखि नै रेकर्डेड छन् मेरा बोलीहरू होइन। त्यो बोल्दाखेरिको 7-8 वर्ष मैले यो हाते टिभी आए पछाडि त्यसमा मैले बोल्न थाले मान्छे हो, मेरा आवाजहरू रेकर्डेड छन्। मैले 3 वर्षदेखि लगातार सरकारमा बसेका व्यक्तिहरूलाई मुख छाडिरहेको छु, गाली गरिरहेको छु। अहिले मलाई आफैलाई आत्मग्लानि भएछ। मलाई एकचोटि फर्केर आफ्नै भिडियो सुनेर यिनलाई गाली गरेका शब्द सुन्दाखेरि मेरो आफ्नै कान झनन्न गरेर करेन्ट लागे जस्तो झड्का लाग्छ मलाई। र पनि म अहिले त्यसको भन्दा बढ्ता भएर किन बोलिराख्नु परेको छ भने जति पछि त्यति बढी चाहिँ राज्यले गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गरे गर्ने तपाईँले देखिहाल्नुभयो के गर्छ। आजभन्दा 1 महिना अगाडि अहिले विवाह गरेर अथवा मन परेर अथवा गर्भ रहेर छोराछोरी जन्मिसकेको झुकिएर वा झुक्याएर, झुकिएर वा झुक्याएर वा सँगै बस्दाखेरिको होइन 1-2 दिन होइन अन्डाइङ प्यासन हो नि त पुरुष महिला बिचको सम्बन्ध त, त्यसमा पति नभएको बेला अथवा काहीँ घुम्न हिँडेको बेला के के नहोला भनेर रमाइलो लाग्यो भनेर पेट बोक्यो, उसको श्रीमान भएको मान्छेसँग उसले बिहे गर्नुपर्ने भयो। त्यस्ता बालबच्चाहरू र त्यस्ता पीडित महिलाहरूको समूहबाट यो माग आयो। यो माग अनुसार तिनीहरूलाई यो देशको इज्जतदार नागरिक बनाएर राख्नका लागि के गर्नुपर्छ, राज्यले के गर्ने, उहाँहरूलाई दोस्रो विवाह गर्न दिने कि नदिने भनेर सदनमा पहिला प्रश्न उठेर होइन यसलाई त दिनुपर्छ भन्थ्यो एउटाले, हुँदैन दिनु भन्थ्यो एउटाले, अनि नागरिकको अधिकार कुण्ठित नहुने गरी त्यो दिनुपर्छ भनेर अनि विधेयक लिएर आएको भए सरकारको आलोचना हुन्थ्यो। फ्याट्ट लगाएर के गर्थ्यो, बहुविवाह गर्न पाउने नियम आयो एकैचोटि। कस्तालाई ल्याएको, किन ल्याएको त्यो पढ्दैन। कसले ल्याएको? खड्गप्रसाद गिरीले। रिस उठ्या छ, यसले गलत गरो भनिदिन्छौँ हामी ठाडै। त्यो गलत हो कि सही हो? हिजो महिला अधिकार बनाउँदाखेरि पनि गलत कानुन बनाएको, हिजो बिहे गर्न नपाउने भन्नु पर्दाखेरि पनि गलत कानुन बनाएको हो। त्यो कानुन बनाउँदैखेरि दीर्घकालीन असर के के पर्छ त्यो असरलाई समाधानको उपाय राख्नुपर्छ नि, होइन?
होइन सर,
संविधानमा बाधा अड्काउ राख्ने होइन, अनि धर्ममा क्षमा पूजा राख्ने त चलन छ त हाम्रो, राख्नु पर्दैन भने अहिले खाँचो परे पछाडि त्यो प्रोग्राम ल्याउने अनि त्यसले हटाइदिँदाखेरि फेरि अर्काले नि बिहे गर्न पाउने गराउने त पाइन्छ।
होइन, सरकारका गतिविधिहरू नेपाली जनताले कुनै पनि मन पराएका छैन पछिल्लो समय। जसरी अब अलिकति राजाको विषयतिर जाँदाखेरि अथवा नाति हृदयको कुरा गरिरहँदाखेरि जसरी भ्लग बनाएर एक किसिमको जुम्लाको सौन्दर्यता बखान गरिदिएका थिए।
यो चाहिँ म तपाईँलाई पहिल्यै भन्छु, त्यो एउटा भ्लग बन्यो नचाहिँदो होइन, यिनीहरूलाई गलत काम गरे हुनाले तिनीहरू डराए। त्यो क्वेसन सधैँ बनाएर हिँड्नुपर्ने क्वेसन हो, लाजको पछाडि।
तर हेर्नु, संसद भवनमा एकजना सांसदले
मलाई थाहा छ भने त्यो कुरै नगर्नु, त्यस्ता बच्चाहरूको ती भुइँ खुट्टाहरूको कुरै नगर्नु न, किन बोलेको थियो त्यो भिडियोको बारेमा? यिनीहरूले अनर्गल प्रचार नगरे भए भिडियो हाइलाइट हुन्थ्यो, जोस आउँथ्यो। दुर्गा प्रसाईले राज्यका व्यथितिका विरुद्ध बोल्दै गर्दा खड्गप्रसाद गिरीले मुख नफर्काएको भए दुर्गाको र खड्गप्रसाद गिरीको वाकवार हुन्थ्यो। देशको व्यथितिमा त नानी दाललाई पनि उत्तिकै छोरीले गुचीको ब्याग हो, अनि उसले के अरे त्यो शेरबहादुर देउवाले 6000 करोड दुबईमा भनेको थियो नि, आरोप त सँगसँगै लगाएको थियो नि। बसन्त चौधरीले 97 करोड रुपियाँ पैसा प्रचण्डको कपलकै खाइदियो, अहिले पैसा तिर्दैन, टेलिफोनै उठाउँदैन, तनावमा छ प्रचण्ड भनिदिए। कसैले त्यसमा ए मलाई किन आरोप लगाएको पनि भनेन, कति भन्या भनेर पनि शेरबहादुरले भनेन। तर कम्बोडियामा पैसा छ रे भने पछाडि जुलुस निकालेर गएर हेरे हुँदैन, ती 4 घन्टा लाग्छ। के शब्द बोले खड्ग प्रसाद गिरीले? जनता छोरालाई त्यति सहज छ, 4 घन्टा फुर्र प्लेनमा गएर ख्वात्त गएर कम्बोडियामा केपी ओलीको 31 करोड रुपियाँ पैसा अहिले वर्ष नाफा कति भयो भनेर हेर्न पाइन्छ? दिन्छ कसैले? बैङ्कमा भएको पैसा, छोरीको पैसा, म बाउ हो, त्यो खाता पैसा हेर्दैन भन्दा मिल्दैन सर भन्छ, अर्का देशमा गएर त लिएर आइन्छ। त्यस्तो ओठे जवाफ दिएर प्रधानमन्त्री बस्छ भनेदेखि अनि त्यो आलोचनाको पात्र नभएर के मान सम्मानको पात्र हुन्छ? म माथि प्रश्न उठ्यो, जथाभावी प्रश्नकै भरमा मैले राजीनामा दिइराख्नुपर्छ मलाई लाग्दैन। सदनमा तैपनि एकचोटि भन्छु, बहुमत सदस्यले राजीनामा दिनुपर्छ भन्यो भने दिइदिन्छु भने भए 2/3 काङ्ग्रेस एमालेसँग थियो। कुनै पनि सभासदले तैँले राजीनामा दिनुपर्छ भनेर भन्न सक्दैन थिए। सदनका सभासदहरूले जनताको प्रतिनिधिहरूले दिनुपर्छ भनेनन्, त्यसकारण मैले राजीनामा नदिया हो, छानबिन गर भनेर सूर्य थापालाई छानबिन गर भनेर कम्बोडिया पठाइदिए भए पैसा रहन्छ भन्दै आउँथ्यो सूर्य थापा। ए छानबिनै भइगएर आइसक्यो भन्न पाइन्थ्यो कि पाइँदैन थियो? ए जनता छोरालाई बोलाएर सडकमा भएको जनतालाई ती 4 घन्टा पुगिन्छ कम्बोडिया, कति नै टाढा हो र, खुर्र जानु गएर हेरेर आउनु नि हो कि होइन? यो जवाफ हो। त्यसकारण ऊ घमण्डी हो, पैसा ग्यारेन्टी छ भन्न पायौँ हामीले।
हो बोधराज सर, जसरी अब यी विषयहरू छँदैछन्, पहिलेदेखि नै उठिरहेका छन्, अब मेरो अन्तिम प्रश्न पनि र संवाद टुङ्गाउनेछु यो प्रश्न पछाडि। जसरी अहिले कुलिङ पिरियडको विषय आइसके पछाडि र अहिले एक किसिमको छानबिन समिति बनाइसकेपछि छानबिन समितिले पनि सरकारकै गतिविधि अथवा संयन्त्रकै समस्या छ भनिसकेर एक किसिमले संसदमै पेस गरिसके पछाडि कता कता अब राम्ररी खतेौडादेखि सम्माननीय प्रधानमन्त्री पनि जेल पुग्ने हुन् कि भन्ने आशंका छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
कस्तो दुलै लजुको जेल, के दुलै जेलमा
अब कहाँको जेलमा बस्ने त्यो तपाईँलाई थाहा हुनसक्छ।
राम्ररी खतिवडा दुलै जेलमा नि जाँदैन, स्वयं जेलमा जाने हो। स्वयं जेल,
आफ्नै जेल।
स्वयं जेल, स्वयं निस्किन पाउने ठाउँमा आफ्नै घरमा जान पाउने हो। अनि त्यो खड्गप्रसाद गिरी होइन जेलैमा जाने हो, पुलिसले छेकेर राखे बालुवाटार जेलमा जाने हो। हो, जो प्रधानमन्त्री हुन्छ त्यसैले बस्न पाउने त्यो जेलमा गएर बस्ने हो। अरू काहीँ कतै जेलमा नि जाँदैनन्, काहीँ कतै केही पनि गर्दैनन्। यो कुलिन पिरियडमा कुनै पनि दोषी छैन। दोषी छ भने को हाम्रो गिरिबन्धु ओली ऊ आफै स्वयं जो दोषी हो। र कुलिन पिरियडमा बाहेक भन्ने शब्द राख्नलाई बाध्य गराएको थाई सरकारले हो। अस्थायी सरकारले उनीहरूसँग फेस गर्न नसके पछाडि होइन, उनीहरूका विरुद्ध जान नसके पछाडि सहमति जनाएको हो। सोही सहमति अन्तर्गत नानीबाउ दाहाल र शेरबहादुरको पनि ग्रिन सिग्नल लिएको हो, वार्तामा बसेकै हो। त्यस पछाडि गएर हरियो बत्ती बाल्दे पछाडि टाइमरी खतिवडाले त्यो विधेयक बाहेक भन्ने शब्द राखेर जानी जानी सदना पेश गरे हो। त्यो आइछ भन्ने कुरो शारदा घिमिरेलाई थाहा थियो र निर्देशन पनि थियो ओलीको। त्यो निर्देशन भएको हुनाले उसले तुरुन्तै फरवार्ड गरे हो राष्ट्रिय सभालाई। र यसमा उनीहरू सबैको मिलीभगत छ भन्ने कुरो आजसम्म असार 2 गते राष्ट्रिय सभामा पुगेको, एक त ढिलो गरी पेश भएको, पुग्न त भोलिपल्टै पुग्या 16 गते नै होइन, जेठ 16मै पुग्या हो नि त, असार 16मै पुग्या हो भने साउन 2 गते राष्ट्रिय सभामा पुगेर त्यसका संशोधन प्रस्तावहरू राख्ने बेलामा एमाले खुलेआम रूपमा कुलिन पिरियड राख्नु पर्दैन भनेर भन्यो हो। अनि अहिलेसम्म त्यो बाहेक सच्याउन पर्ने थियो, यत्रो रोणाको थियो, त्यो गलतै भएको थियो, गम्भीर त्रुटि भनेर भनेको थियो। त्यो त अहिले संशोधन प्रस्ताव राखेर पास गरिकन प्रस्ताव लिएर गएर टेबल गर्ने, निर्णयार्थ पेश गर्ने, पास भए पछाडि निर्णयार्थ पास भए पछाडि निर्णय जे आउँछ त्यसैलाई संशोधन गरेर माथि पठाइदिन पाइन्छ होइन, ऐनहरू तुरुन्तै सुधार्न पाइन्छ होइन, त्यो सदनलाई अधिकार छ होइन, कानुनै बनाउने अधिकार छ, कानुनमा सुधार गर्ने अधिकार छैन सदनमा। त्यो लगै भएन, गलत थियो भने सच्याउन पाइएन, बाई मिस्टेकली यो प्रिन्टेड भएछ, यसलाई हामी आजै सच्याइदिन्छौँ।
3 दिनभित्र सच्याएको भए हुँदैन थियो। अब उनीहरूको इन्ट्रेस्ट नै छैन, ह्याउ नै छैन, क्षमतै छैन। यो तिनटै नभएको हुनाले यो बाहेक भन्ने शब्द हटाउँदैनन्। किनभने प्रमुख कारण आम जनतालाई थाहा छैन। बहालवाला कर्मचारीसँग घुस उठाउन, पद वितरण गर्न, संवैधानिक अङ्गका प्रमुखहरू, कूटनीतिक नियोगका प्रमुखहरू बनाउनलाई बहालवाला कर्मचारीलाई जति महँगोमा बेच्न सकिन्छ, रिटायर कर्मचारीलाई त्यति महँगोमा बिक्री गर्न सकिँदैन। हो, त्यो कारणले कोलिन पिरियड राख्नु नपरेको, हटाउनु परेको, सरकारको आम्दानीमा क्षति हुने भएर। जस्तो बालवाला कर्मचारीलाई कूटनैतिक नियोगको प्रमुख वा संवैधानिक अङ्गको प्रमुख बनाउनु पर्यो भनेदेखि यति पैसा जुटाउनुहोस् तपाईँलाई दिन्छु भने पछाडि उसले बालवाला कुर्सीमा बसेका मान्छेले माफिया, बिचौलिया, तस्करहरूलाई बोलाएर मलाई खर्च यति यति हाल्नु पर्यो भनेर भन्न पायो। बालवाला भए पछाडि उनीहरूले लुटी खाने, ठगी खाने, चोरी खानेले त प्रिमियम बुझाउँछ आफू जोगिनलाई। त्यो प्रिमियम जम्मा गरे पछाडि आफ्नो घरको पैसा हाल्नु पर्दैन, बाहिरबाट उठाएको पैसा भए पछाडि 10 करोड परे पनि हालिदिन्छ ऊ। 6 महिना जागिर खाँदाखेरि 5 करोड कमायो भने नि उसको चोखो न थप नाफा भयो, घरको पैसा हाले होइन नि। बालवालालाई त्यो अधिकार छ, त्यसकारण कुलिन पिरियड आवश्यक छैन, यो राख्नु पर्दैन। सरकारलाई घाटा लाग्ने विधेयक हो यो। हेर्नुहोस्, अब बालवालादेखि 2 वर्ष पछाडि भयो भने 2 वर्ष पछाडि उसले माफियासँग, बिचौलियासँग, तस्करसँग पैसा माग्न सक्छ। रिटायर भएको कर्मचारीले टेर्छ, आफूभन्दा तल्लो कर्मचारीले टेर्दैन, पैसा देला दिँदैन, घरको पैसा घुस खुवाएर नियुक्ति लिएला त्यसले लिँदैन। त्यसकारण हाम्रो दाम आउने कमाइ खेर जान्छ। त्यसकारण यो जोगाउनु पर्छ भने पछाडि सर्वपक्षीय, सर्वदलीय अनि गोपनीयताको शपथसहित पास गरिएको विधेयक हो कुलिन पिरियड।
भनेपछि एक शब्दमा भन्ने हो भने यो सरकारबाट कुनै पनि आश गर्न सकिन्न।
घुस खानलाई राख्या गरिँदैन त, हुँदै हुँदैन।
त्यसो भए हस् पोद्दार सर, समय संवादका लागि धेरै धेरै धन्यवाद। लामो समयपछि कुराकानी गर्न पाएँ। तपाईँको दिन शुभ रहोस्।
हस् त, नमस्कार।